तपाईँलाई जसले नेपाली भनेर चिनायो, जसले सिङ्गो देश नेपाललाई नेपाल बनायो, आज उसैको शालिग टुट्दा हामी हेरेर बसेका छौँ, हामी टोलाएर बसेका छौँ, हामीले एकले अर्कालाई दोषारोपण गरेर बसेका छौँ। आज हाम्रो देशमा कहिले जातका नाममा, कहिले वर्गका नाममा, कहिले धर्मका नाममा हामीलाई जहिले पनि लडाउन खोजिँदैछ र पछिल्लो हाम्रो पुस्तामा हेर्ने हो भने हामीलाई राजनीतिका नाममा जहिले लडाइएको छ। लुम्बिनी भारतले मेरो हो भन्दा बोल्न सक्नुहुन्न, हजुरले आफ्नो सीमाको लागि बोल्न सक्नुहुन्न भने हजुरहरू हामीहरूबाट हामीले जनताले परिवर्तन पाउने छैन। नेपालमा बसिरहेका छौँ, यो देश कसरी बन्यो भनेर हामीले बुझ्न जरुरी छ। हाम्रो इतिहास हामीले मान्न जरुरी छ। जोसुकैले जे भने नि अङ्ग्रेजहरूले उताबाट आक्रमण गर्दै गर्दा गोर्खाको राजाले आएर काठमाडौँ बचाउनको लागि, देश बचाउनको लागि हामी एक हुनुपर्छ, एकीकरण हुनुपर्छ भनेर जुन एउटा अभियान चलाएर देशैभरि देशलाई सिङ्गो नेपाल देश भनेर बनाउनु भयो। आज उहाँकै इज्जत हामीले गर्न सकेनौँ भने उहाँले बनाएको देशमा बसेर उहाँले नै कल्पना गरेको हामी नेपाली भनेर आज उहाँले भनेअनुसारले जुन हाम्रो एकीकरण देश एक भएन भने विदेशीहरूले जतिखेर नै हामीलाई गुलाउन सक्छौँ, गुलाम बनाउन सक्छन् भनेर उहाँले जुन भन्नुभएको थियो त्यो कुरालाई हामीले मान्न सकेनौँ भने यदि हामीले उहाँले एकीकरण देशमा देश एकीकरण त गर्नुभयो, तर आज हाम्रो मनहरू, आज हाम्रो देशमा कहिले जातका नाममा, कहिले वर्गका नाममा, कहिले धर्मका नाममा हामीलाई जहिले पनि लडाउन खोजिँदैछ र पछिल्लो हाम्रो पुस्तामा हेर्ने हो भने हामीलाई राजनीतिका नाममा जहिले लडाइएको छ। यो पार्टी त्यो पार्टी, यो जात त्यो जात, यो दल त्यो दल भनेर हामी नेपाली भन्ने नै बिर्साएको छ। आज पृथ्वीनारायण शाहकोलाई आउनुहोस् भन्दा साथीहरूले हामीले अर्कै सोच्ने हो कि भनेर भ्रममा पर्नुहुन्छ। के भ्रममा पर्नुहुन्छ साथी हो? तपाईँहरू साँच्चीकै आज जसले यो देश बनायो, यो देशलाई एकीकरण गर्यो, त्यही मान्छेको इज्जतलाई, त्यही मान्छेलाई इज्जत गर्न सक्नुहुन्न, त्यही मान्छेको शालिगलाई तोड्दा समेत हजुरहरू चुप लगाएर बस्नुहुन्छ भने हजुरमा के देशप्रेम, के राष्ट्रभक्ति, के नेपालीपन? तपाईँलाई जसले वीर गोर्खाली भनेर चिनायो, तपाईँलाई जसले नेपाली भनेर चिनायो, जसले सिङ्गो देश नेपाललाई नेपाल बनायो, आज उसैको शालिग टुट्दा हामी हेरेर बसेका छौँ, हामी टोलाएर बसेका छौँ, हामीले एकले अर्कालाई दोषारोपण गरेर बसेका छौँ। भूगोलमा एक भए पनि हाम्रो देश आज अनेक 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 कारणले गर्दाखेरि टुटबन्दी, फुटबन्दी र लुटबन्दीमा गुज्रिरहेको छ। विदेशबाट ल्याएर भाषण, विदेशबाट ल्याएर शासन र विदेशबाट ल्याएर अहिले रासन, हाम्रो देश पुरै परनिर्भर भइसक्यो। यदि हाम्रो देश साँच्चीकै बनाउनु छ, यदि हाम्रो देश साँच्चीकै अगाडि बढाउन चाहन्छु भने पहिला सुरु यो देश के हो, हाम्रो देशको सुरुवात कहाँबाट भएको? सतयुगमा भगवान शिवको देश हो, भगवान विष्णुको देश हो, महाकालीको देश हो, भद्रकालीको देश हो। साँच्चीकै हेर्ने हो भने तपाईँहरू त्रेतायुगमा हेर्नुहुन्छ भने पनि हाम्रो देश नेपाल राजा विराटको देश हो, राजा जनकको देश हो, होइन, राजाहरूको देश हो यो हाम्रो देश। भन्न खोजेको संसारभरि राज गर्न सक्ने देश, संसारको उद्गम स्थल, संसारभरि सभ्यता भएको देश हो हाम्रो देश। द्वापर युगमा पनि हेर्नुहुन्छ भने कृष्णकै पालामा पनि भनौँ न पाण्डवहरू आएर यहाँ आएर एउटा मोक्ष प्राप्ति गरेको भूमि हो हाम्रो देश। एउटा भद्रकाली, दक्षिणकालीदेखि लिएर एउटा महाकालीदेखि लिएर जहिले पनि वीरता, जहिले पनि गाथा गाएको देश हो हाम्रो। अङ्ग्रेजहरूलाई हराएको देश हो हाम्रो। आज अङ्ग्रेजहरूसँग हारेका देशहरूले हामीमाथि राज गर्न खोजिरहेका छन्। आज अमेरिका एक छ, भारत एक छ, इन्डिया र पाकिस्तान एक एक हुन्छ, चाइना एक भएर लागेको छ, तर हाम्रो देश भने एक अहिले पनि छैन है त। हाम्रो देशमा कोही काङ्ग्रेस छन्, कोही माओवादी छन्, कोही भनौँ न अन्य अन्य पार्टीका होलान्, तर नेपाली भन्ने एकदमै कम छन्। नेपालको माटोको माया एकदमै कम छ। आज हाम्रो देश नबन्नुको सबभन्दा मुख्य कारण भनेको हाम्रो गाउँ गाउँमा, टोल टोलमा एवं डाक्टर कुन पार्टीको, इन्जिनियर कुन पार्टीको, वकिल कुन पार्टीको, यो न्यायाधीश कुन पार्टीको भनेर खोज्नुपर्ने अवस्था आएको छ। यो अवस्था हामीले बनाएको हो। हामीले सबैभन्दा पहिला कुरा सबैको एउटा चाहना हाम्रो के छ भन्दा यो देश बचाउन सकौँ, यो देश बनाउन सकौँ। आज हाम्रो देशमा नयाँ आशाहरू, नयाँ भरोसाहरू पलाएका छन्, होइन? बालेनको आगमनसँगै, हर्कको आगमनसँगै, होइन, गोपी हमालको आगमनसँगै, स्वतन्त्र पार्टीको आगमनसँगै अनेक कुराहरूमा नयाँ नयाँ सोच जोस जागर पलाएको छ। तर डर के मात्र छ भन्दा हाम्रो बुढाहरूले शेरबहादुर प्रचण्ड केपीहरूले किन देश बनेन, किन जहिले पनि हामीलाई भटकारमा राख्यो भन्दा मुख्य कारण के हो भन्दा जहिले पनि एकअर्कालाई लडाइयो। आज हाम्रो गाउँमा एउटा स्कुल खोल्नु पर्यो भने, एउटा ट्रान्सफर्मर लानु पर्यो भने, आज केही पनि गर्नु पर्यो भने त्यहाँ राजनीतिक भागभन्डा मिल्दैन, त्यहाँ लडाइँ हुन्छ। त्यो गऱ्यो भने मेरै पार्टीले गर्छ, नभए हुँदै हुँदैन भन्ने भावना हुन्छ। आज वडा वडामा, पालिका पालिकामा 12 महिना 24 घन्टा लडाइँ छ। स्वास्थ्य स्वास्थ्यमा लडाइँ छ, अस्पताल अस्पतालमा लडाइँ छ, न्यायालय न्यायालयमा लडाइँ छ। के को लडाइँ छ भन्दाखेरि मेरो पार्टीले मैले गर्नु पार्ने पाउँदैन, म डुबौँ फरक पर्दैन, मेरो पार्टी डुब्छ तब पनि फरक पर्दैन, तर मेरो देश र मेरो देशको स्वाभिमान कहिले डुब्नु हुँदैन, कहिले झुक्नु हुँदैन। यसका लागि पृथ्वीनारायण शाहले भनेको हाम्रो एकताको सन्देश होइन। हामी जुन राष्ट्रप्रेम, राष्ट्रियता भन्ने कुरा छ त्यसलाई सर्वभन्दा माथि राख्नुपर्छ। के छैन हाम्रो देशमा होइन? दुर्डिङ्गे बिचको तरुल होइन, दुर्डिङ्गे बिचको हिरा हाम्रो देश। हिराको माथि बसेर सुन कटोरामा जहिले भिख मागिरहेको छौँ हामी। जहिले भिख मागेर देश बन्दैन। नेपाललाई इन्डियाले बनाएर बन्छ, नेपाललाई चाइनाले बनाएर बन्छ, नेपाललाई अमेरिकाले बनाएर बन्छ। नेपाल बन्छ त सिर्फ नेपालीले बनाएर बन्छ, तपाईँ हामीले बनाएर बन्छ। एउटा मात्र डर के छ भन्दाखेरि अब आउने नयाँ नयाँ शक्तिहरू, नयाँ नयाँ युवाहरू, नयाँ नयाँ यिनीहरू पनि एकले अर्काको टाउको मोल्दै तोक्दै पो बस्ने हुन् कि, लड्दै पो बस्ने हुन् कि, एकले अर्कालाई सराप्दै पो बस्ने हुन् कि भन्ने मुख्य डर हो। हाम्रो पुस्ता एउटा सुनौलो अवसर आएको छ। एउटा अमेरिकामा जन्मेको बच्चाले सोचिरहेको छ म के गरौँ, यो देशमा सबै भइसक्यो। चाइनामा जन्मेको बच्चाले के गरौँ भनेर सोचिरहेको, तर हाम्रो देशमा के भएकै छैन, केही बनेकै छैन। यहाँ सबै कुरा नयाँ छ। हाम्रो पुस्तालाई एउटा ठुलो चुनौती छ। के ठुलो चुनौती छ भन्दाखेरि चारैतिर भ्रष्टाचार भ्रष्टाचार, चारैतिर बेथिति, चारैतिर कुरीति, देश खत्तम, एकदम इतिहासकै सबैभन्दा कालो क्षेत्रमा, संसारकै गरिब देशमध्ये संसारकै सबैभन्दा फोहोर देशमध्येको फोहोर देश छ। यो देशलाई बनाउन हामीलाई ठुलो चुनौती छ भने अर्को कोणले हेर्ने हामीलाई ठुलो अवसर छ। हामीलाई के ठुलो अवसर छ भन्दाखेरि बन्दै नबनेको देशलाई हामीले बनाउन पाएका छौँ। कृषिमा परिवर्तन गर्नुपर्नेछ, परिवर्तन गर्न पाएका छौँ। शिक्षा स्वास्थ्य सबैलाई पुर्याउनु पर्नेछ, त्यो शिक्षा स्वास्थ्य हामीले पुर्याउनु पर्नेछ। त्यो अवसर हामीसँग छ। हामीसँग फलामको खानी छैन कि, तामा छैन कि, सुन छैन कि, युरेनियम छैन कि, होइन, जडीबुटीमा के छैन, हर्रो बर्रो भाङ अम्ला हरेक कुरा हाम्रो देशमा छ है त। एउटा सोच छैन हाम्रो देशमा, पृथ्वीनारायण शाहको एउटा कमी छ भनौँ, जसले चाहिँ यो देशलाई एकीकरण गर्न सकोस्, यो देशले हरेक मनलाई, हरेक युवाहरूलाई, हरेक महिलालाई, हरेक पुरुषलाई, हरेक जातलाई, हरेक धर्मलाई समेटेर अगाडि बढ्न सकोस्। त्यस्तो मान्छे हुन् पृथ्वीनारायण शाह, जसले सिङ्गो नेपाललाई जोड्नुभयो, सिङ्गो नेपाललाई गर्नुभयो। अहिले पनि त्यही कुराको जरुरी छ। भूगोल त एक भयो होला, तर हामी एक हुन सकेका छैनौँ है त साथी हो। जबसम्म यो देश हाम्रो र यो देश बनाउने हामीले भन्ने भावना हुँदैन, जबसम्म हामी टोल टोल वडा वडामा लडिरहन्छौँ, जबसम्म यो र त्यो भन्दै हामीले दोष दिन बाहेक के पो गरेका छौँ र साथी हो। अरूलाई गाली गर्ने बाहेक जिन्दगीमा अलि राम्रो काम केही गरेछौँ छैनौँ है त साथी हो। सत्यहरूलाई गाली गर्ने, सत्यहरूलाई नराम्रो भनेर म राम्रो हो भन्ने मात्र प्रयास गरिरहेको छौँ। यो भ्रम हो हाम्रो, यो भ्रमलाई चिर्नुपर्छ हामीले। यो सबै कुरालाई चिरेर यो देश, यो गाउँ, यो समाज, यो हाम्रो हो, हामीले बनाउने हो। ज्यान दिन तयार छौँ। पृथ्वीनारायण शाहको म राजा हुन्छु, यो देश समेट्छ हिँडेका होइनन्। यो देश एकीकरण गर्छ, एकीकरण गर्ने क्रममा म मरेछु भने पनि ठिकै छ, मैले ज्यान गुमाएछु भने पनि ठिकै छ। हामी त यस्ता पृथ्वीनारायण शाहका सन्तान हौँ, हामी त अमरसिंह थापाका सन्तान हौँ, हामी त वीरभद्र कुँवरका साथी हौँ, सन्तान हौँ। अनि मेनली भन्नुपर्दा होइन, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत सम्पूर्ण पार्टीहरूलाई हजुरहरू यदि यो देशलाई गाह्रो पर्दाखेरि बोल्न सक्नुहुन्न, पृथ्वीनारायण शाहको लागि बोल्न सक्नुहुन्न, लुम्बिनी भारतले मेरो हो भन्दा बोल्न सक्नुहुन्न, हजुरले आफ्नो सीमाको लागि बोल्न सक्नुहुन्न भने हजुरहरू हामीहरूबाट हामीले जनताले परिवर्तन पाउने छैनन्। यसका लागि हामी लाग्नुपर्नेछ, जुट्नुपर्नेछ। पृथ्वीनारायण शाह भएर म राजावादी हुन्छु भन्ने होइन। पृथ्वीनारायण शाहले बनाएको देशमा बसिरहेको छु, उहाँले नै गर्दाखेरि आज म नेपाली भन्न पाइरहेको छु। इतिहासको सम्मान गर्न सक्नुहुन्न भने भविष्यको पुस्ताले तपाईँको कसरी सम्मान गर्छन्, तपाईँले लेखेका कुराहरू कसरी गर्न सक्छन्? हो, त्यो कारणले गर्दाखेरि तपाईँ हामी सम्पूर्ण नेपाली एकजुट भएर पृथ्वीनारायण शालिक पोखराको मेयर होइन, हजुरलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हजुरकै ठाउँमा हजुर पनि आज त्यो ठाउँमा नेपाली भनेर चिनिन पाउनु भएको सबभन्दा ठुलो योगदान पृथ्वीनारायण शाहले गर्दाखेरि नै हो। र देशका प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री सबैलाई आज पनि हजुर नेपाली भन्न पाउनु भएको नेपाल देश एकीकरण गर्ने पृथ्वीनारायण शाहले नै हो। यदि हजुरले उहाँहरूको इज्जत गर्न सक्नु भएन भने तपाईँले लेखेका इतिहास तपाईँले हुँदा राम्रो केही लेख्नु भएकै छैन, गर्नु भएकै छैन, त्यस्तो गर्व लाग्ने गायक। त्यही पनि थोरै राम्रो काम गर्नुभयो भने तपाईँको भावी पुस्ताले तपाईँलाई सम्झिने छैन, जहिले धिक्कार्नेछ भन्न चाहन्छु। र सम्पूर्ण युवा पुस्ताहरूलाई तपाईँहरू बिन्ती छ, यो देशलाई माया गर्नु होला, यो देशको माटोलाई माया गर्नु होला, यो देशको पानीलाई माया गर्नु होला, जडीबुटीलाई माया गर्नु होला, यो देशलाई माया गर्नु होला। यो सबभन्दा पहिला या पार्टीलाई माया गर्ने मान्छे भेटिए, व्यक्तिलाई माया गर्ने मान्छे भेटिए, होइन आफ्नो स्वार्थको लागि माया गर्ने मान्छे भेटिए, त्योभन्दा माथि उठेर साँच्चीकै यो देशलाई माया गर्ने र साँच्चीकै यो देश बनाउँछु भन्ने मान्छे कमी छ। त्यो तपाईँ बन्नु होला भन्न चाहन्छु। र वडा वडा टोल टोलमा धेरै भइसक्यो लडाइँ, धेरै भइसक्यो झगडा, धेरै भइसक्यो त र म होइन, अब हामी सबै नेपाली एकजुट हौँ र देश बनाउनु लागौँ भन्न चाहन्छु। र पोखराको मेयर धनराज गुरुङलाई तत्काल हामी लखन थापालाई एकदम धेरै सम्मान गर्छौँ, उहाँको पनि शालिक बन्नुपर्छ। तर जुन पृथ्वी चोकमा पृथ्वीनारायण शाहकै शालिक छ, त्यही पृथ्वीनारायण शाहको बनेर उहाँको हामीले देशैभरि शालिक पनि बनाउनेछौँ। उहाँहरूमाथि सम्पूर्ण होइन ज्ञात अज्ञात शहीदहरूप्रति नै हामी हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छौँ। र पृथ्वीनारायण शाहमाथि, राष्ट्रको पितामाथि हृदयदेखि सम्मान गर्दै अहिले मात्र नभइकन जिन्दगीभर राष्ट्रिय एकताको भावना र राष्ट्रियताको भावना बोकेर अगाडि बढ्ने बाचा गर्दै।